नेपाल तामाङ बोन्बो घेदुङ बागमती प्रदेश कमिटिले शनिबार काठमाडौँमा प्रदेशभरका तामाङ अगुवा बोन्बोहरुको भेला सम्पन्न गरेको छ। नेपाल तामाङ घेदुङका सह अध्यक्ष सरोज मोहन मोक्तानको प्रमुख आतिथ्यतामा भएको भेलामा तामाङ समुदायमा बोन सभ्यता, संस्कार, संस्कृति तथा ठिमको इतिहास र वर्तमान अवस्थाबारे विचार विमर्श गरिएको थियो। कार्यक्रममा घेदुङका सह अध्यक्ष मोक्तानले बोन्बोहरू लामाहरू जसरी संख्यात्मक रूपमा सजिलै बढाउन नसकिने उल्लेख गर्दै जतिले ज्ञान हासिल गर्छन् तिनीहरूको एकता महत्वपूर्ण रहेको बताउनुभयो।
मेरो कन्सेप्टमा चाहिँ के आएको छ भने लामा त उत्पादन हुन्छ, लामाको सिस्टमेटिक तपाईँको दस्तावेजीकरण पनि छ, त्यो लामा घेदुङलाई कन्टिन्यू संगठन गर्नको लागि सजिलो छ, तर बोन्बोको लागि धेरै गाह्रो छ भन्ने मलाई लाग्यो।
बोन्बोहरूको ज्ञान कुल पुर्खा देवताहरूबाट चढ्ने विश्वास परम्परा अनुसार पुस्तान्तरण हुँदै आएको उल्लेख गर्दै उहाँले त्यसरी प्राप्त ज्ञानलाई व्यवस्थित रूपमा प्रवर्धन गर्न मात्र सही गुरु र नेतृत्वको आवश्यकता हुने औल्याउनुभयो।
मेरै गाउँमा अथवा मेरो वंशमा यो बोन्बो भन्ने योग्यता, क्षमता र त्यो प्रकृतिले चाहिँ त्यो मान्छेलाई बोन्बोको लागि चाहिँ त्यो स्वतःस्फूर्त रूपमा त्यो भगवानले त्यसलाई चाहिँ चढाएन भने चाहिँ कसरी बोन्बो उत्पादन गर्छ अनि यो संगठन कसरी बनाउन सकिन्छ भन्ने कुरा हो नि त। त्यस कारणले गर्दा यो बोन्बो आउने बेलामा पनि मलाई चाहिँ के थाहा छ भने त्यो चढ्ने पनि अघि नै भन्यो, देवोन चढ्यो कि उसलाई लाभोन चढ्यो, त्यस्तो कुरा हुन्छ भन्ने मलाई लाग्छ। मैले देखिरहेको कुनै बोन्बोले त्यो साङ सेर्गेम केही विधि नपुर्याइकन फटाफट भन्न थाल्यो भने त त्यो चाहिँ फेरि हो कि होइन त भन्ने कुरा पनि आउन सक्छ। त्यस कारणले यो बोन्बो सम्बन्धीमा धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा लेखक तथा अनुसन्धानकर्ता खोजराज गोलेले तामाङ बोन ठिमको परम्परा र वर्तमान अवस्थाबारे प्रस्तुति दिनुभएको थियो। प्रस्तुतिका क्रममा उहाँले बोन संस्कृति र ठिम ज्ञान परम्पराको उचित खोज अनुसन्धान र विकास भन्दा यसलाई अन्धविश्वासको रूपमा लिँदा नकारात्मक भाष्य सृजना भएको बताउनुभयो।
सामान भनेको त अन्धविश्वास हो, कुरीति हो, विकृति हो भनेर पढाइरहेछ। त्यसकारण हाम्रो बच्चाहरूलाई हामीले जब आफ्नो बोम्बोको ड्रेस लाएर या बोम्बोको ज्ञानको कुरा गर्छौँ त्यसपछि उहाँहरूलाई अप्ठ्यारो लाग्छ, जङ्गली युगमा फर्काउँदैछन् मेरा घर परिवारले भने जस्तो हुन सक्छ क्या। यहीँनिर ठुलो द्वन्द्व छ जसले गर्दा हामी अगाडि बढ्न सकेका छैनौँ।
उहाँले आफ्नो समुदायको पहिचान जीवनसँग जोडिएको बोन ज्ञान परम्पराको प्रवर्धन आवश्यक रहेकोमा जोड दिनुभयो। यसको विश्वसनीयता, वैज्ञानिक र व्यावहारिक अभ्यासको पाटो थप बलियो बनाउन सबै बोन्बोहरू जुट्न आवश्यक रहेको उहाँको भनाइ थियो।
पछिल्लो समयमा धर्मको रूपमा, दर्शनको रूपमा आयो जस्तो लाग्छ मलाई। मैले यसै गरी बुझेको छु।
विशेष गर्ने चाहिँ गाउँको रस्ती बस्तीको लागि स्थापित गराउने ज्ञान त्यो पञ्चतत्वले ब्यालेन्स गरेर राख्ने काम चाहिँ बोम्बोकै हो। त्यसकारण मैले चाहिँ लबोन या लबोम्बो या के के लबोन, त्यस्तै गरी मृतकले तार्ने बोम्बो या बोन, अनि त्यसपछि गाउँको हिल बोम्बो जसले पञ्चतत्वलाई पूजा गर्ने, त्यसले ब्यालेन्समा राख्ने। अनि अर्को बिमारी पर्दा आँखा दुख्यो, दाँत दुख्यो, तपाईँले झारफुक गरिरहनु भएको छ कतिले होइन, हो त्यो गर्ने बोम्बो एउटा हो। र अर्को डे बोम्बो भूत प्रेत पिशाच राक्षस के के भन्छौँ नि होइन, ती नकारात्मक तत्त्वहरूले पिरेको बेलामा त्यसलाई तारेर पठाउने, मनसाएर पठाउने, त्यतिखेर चाहिँ त्यस्तै पर्यो भने बिमारीको सट्टा बलि दिएर प्राणी बलि समेत दिएर पठाउने जुन ज्ञान सहितको हुन्छ त्यो चाहिँ डे बोम्बो हो। डे बोम्बोलाई लबोन भन्ने पनि त्यो मिल्दैन, त्यो गर्न मिल्दैन। कति ठाउँमा त लबोन मान्छेले डे बोम्बोको काम गर्यो भने लबोनको काम गर्न पाउँदैन भन्ने मान्यता पनि छ। त्यस्तै गरी हामीसँग अर्को आम्ची पनि छ, हामीसँग जडीबुटीको ज्ञान छ, त्यो पनि हाम्रो बोम्बो हो। अब हाम्रो बोम्बोहरूले पनि ल्यापटप बोकेर हिँड्ने दिनहरू आउन सक्छ या यो चिज पनि हराएर भोलि नयाँ चिजहरू आउन सक्छन्, त्योसँग पनि हामी लगातार अगाडि बढ्न सक्नुपर्छ। अहिलेको जमानामा तपाईँले यही ल्यापटप भन्ने चिज या मोबाइल भन्ने चिजमै तपाईँले खोजेर पनि कैयन चिजहरू प्राप्त गर्न सक्नुहुन्छ।
बोन्बो घेदुङ बागमती प्रदेश कमिटिका संयोजक विकेश स्याङबाको अध्यक्षतामा भएको भेला तथा अन्तर्क्रियाका वक्ताहरूले नेपालमा विद्यमान बोन्बो र झाँक्री परम्पराबारे स्पष्ट भएर अघि बढ्न आह्वान गरेका छन्।
अहिले हेर्दा चाहिँ बोन्बो पनि फटाफट उत्पादन गर्छ कि क्या हो, कण्ठ गर्दै अनि उत्पादन गर्दै अनि त्यसपछि सटर खोल फलाना ठाउँमा गएर पैसा कमा भनेर कुनै एउटा गिरोहले त्यस्तो किसिमको चाहिँ व्यापार पो गरिरहेछ कि छैन भन्ने मलाई लागिरहेछ। किनभने म आफै पनि बोन्बोको छोरा भएको हुनाले मलाई थाहा छ नि त, बोन्बो चाहिँ साँच्चीकै बोन्बो चाहिँ के हुन्छ।
पछिल्लो समय सयौं ठाउँमा माताको नाममा, झाँक्रीको नाममा पसल खोलेर व्यावसायिक कार्य हुँदै आउँदा बोन्बोहरूलाई पनि त्यसरी हेर्नु गलत रहेको वक्ताहरूको भनाइ थियो।
एउटा ढ्याङ्ग्रो ठोकेर कामी भन्दैमा एउटा यो बोनको धर्ममा हामी जोड्न सकिँदैन। उहाँले अलिकति बुझ्नुपर्ने हुन्छ, उहाँले धेरै मेहनत गर्नुपर्ने हुन्छ होला। एउटा माता काली माता चढेर, एउटा दक्षिण काली माता चढेर, एउटा पाथी माता चाहिँ पाथीबारा माता चढेर उसले आङमा आयो, उसले बोल्यो। अहिले ननाभा ती बोलेर त्यही मान्छेले अहिले बोक्सी देख्ने, भेदा देख्ने, छोडा देख्ने, सबै देख्ने। यो रिमठिम बोनको अनुसार रिमठिम गर्ने मान्छेले बोक्सीको प्रथा पनि सुन्नु पाएको छैन, देखेको पनि छैन, त्यो शब्द हामीले बोलेको पनि बोल्न पनि हुँदैन।
केही मानिसले चाहेर साधना मात्र गर्दैमा बोन्बो बन्न नसकिने भन्दै उनीहरूले यसको वास्तविक खोज अनुसन्धान गर्ने, वर्गीकरण गर्ने कार्य गर्न सक्नुपर्नेमा जोड दिएका छन्।
अहिले जति हाम्रो धर्म संस्कारमा अहिले युद्ध चलिरहेको छ, यो नबुझ्न सक्ला हरेक होला, तर हामी धर्मको हामी चाहिँ के भन्छौँ भने हामी बोन्बो हो। अब मैले चिरफार भन्नुपर्छ, मैले जानेर मैले अनुसन्धान गरेको अन्तर्गत अब बोन्बो के हो र झाँक्री सम्बन्धमा उहाँले विभिन्न आफ्नो व्याख्या गर्नुभयो। लगभग हामी बोन्बो हो।
कार्यक्रमका विशेष अतिथि नेपाल आदिवासी जनजाति महासंघका संघीय सचिव बिना माम्बा तामाङले तामाङ समुदायमा बोन्बोहरूमा महिलाहरूको संख्या उल्लेख्य रूपमा देख्न पाउनु खुसीको कुरा रहेको बताउनुभयो।
बोम्बाहरूमा पनि एउटा यो महिलाहरूको उपस्थितिले त झनै एकदमै आकर्षक देखेको छ, समावेशी।
यो संस्कार संस्कृति हो, यो संस्कृति हाम्रो सम्पत्ति हो र उहाँहरूले धेरै पहिलादेखि आदिम समयदेखि मिति तिथि थाहा नहुँदै भगवान गौतम बुद्ध जन्मिनुभन्दा पहिला, पद्मसम्भवजी जन्मिनुभन्दा पहिला नै यो प्रथा चाहिँ थियो।
घेदुङ उपमहासचिव बिलम मोक्तान, बोन्बो घेदुङ संघीय अध्यक्ष पदम बहादुर जिम्बा, लेखक अनुसन्धानकर्ता केशव आचार्य, बोन्बो अनुसन्धानकर्ता गुणराज तामाङ, स्याङ्बा समाजका केन्द्रीय सदस्य सुब्बा स्याङ्बो लगायतले धारणा राख्नु भएको थियो। भेलाले यही साउन 24 गते काठमाडौँमा मूल समारोहका साथ मनाउने 32औं विश्व आदिवासी दिवस भव्य रूपमा सम्पन्न गर्न बोन्बोहरू समेत सशक्त रूपमा जुट्ने निर्णय गरेको छ।
चुजा तिल्द भिसामी राज्यसे याङ तामाङ समुदायला संस्कृति कते जो विषय त लागेरी जुन खारेनन लै लब स्थिति लागोर्की याङ त चुनौती पिन्मुबा थेला बाब्दु चाजा टोल टोल नम्स नम्स कसे बोन्बो कते जा उपस्थित तसी याङला उपत्यकाला टुँडिखेलला चौटी याङ एकदम याङलाई नुन अधिकार सुनिश्चित दोजी तेन्छाम सो याङला संस्कृति बजबला दोजी बिबला उद्देश्य से याङ विभिन्न टोल गाउँ रन्देन उपस्थित तबल गेन चाहिँ मुला।
यसका साथै भेलाले काभ्रे पलाञ्चोकको तेमालमा आउँदो भदौ 11 र 12 गते प्रथम ऐतिहासिक बोन्बो महोत्सव गर्ने औपचारिक घोषणा गरेको छ। भदौ शुक्ल पूर्णिमा गोनेन्याक पर्वको अवसरमा तेमाल गाउँपालिका वडा नम्बर 5 स्थित पोखरी नारायण स्थानमा लाग्ने मेला पर्वकै अवसरमा आयोजना गर्न लागेको दुई दिने बोन्बो महोत्सव भव्य रूपमा सम्पन्न गर्न मूल समारोह समिति घोषणा गरिएको हो। बोन्बो घेदुङ बागमती प्रदेशका संयोजक विकेश स्याङ्बाको संयोजकत्वमा गठित मूल समारोह समितिमा अगुवा बोन्बो सामाजिक अभियन्ता लगायत रहेका छन् भने स्थानीय समिति उपसमितिहरू समेत बनाउने जनाइएको छ।
तेमाल गाउँपालिका पोखरी नारायण स्थानमा जनै पूर्णिमा गोनेन्याको अवसरमा बोन्बो महोत्सव सफलतापूर्वक आयोजना गर्न नेपाल तामाङ बोन्बो घेदुङका उपाध्यक्ष तथा बागमती प्रदेश संयोजक श्री विकेश तामाङ स्याङ्बा को संयोजकत्वमा तपसिल अनुसारको आयोजक कमिटी गठन गर्ने निर्णय गरियो।
प्राचीन बोन धर्म संस्कृति ठिमको पहिचानसँगै तेमाल नारायण स्थानको गोनेन्या जात्रा तथा तेमालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बोन्बो महोत्सव गर्ने भएको आयोजक नेपाल तामाङ बोन्बो घेदुङले जनाएको छ।
चुपाल चाहिँ जाजा याङला गाउँठाउँला बोन्बोतै छोरवा तनकिन चु जागरुक जागरण तब हेतु से याङसे जो जाजा सर्व पहिलाचोटि याङसे गोर्न्याल दुईरी कार्यक्रम ततेला चु आयोजक कमिटी निर्माण गठन लजी। आयोजक कमिटीला अन्तर केही छलफल तला छलफल ग्यामसे स्थानीय आयोजक कमिटी then समन्वय ततासी चुल्ला जाँच निर्णय य्हाङसे लखम्ला।
महोत्सव सफल बनाउन तेमाल गाउँपालिका, तेमालका ओडाहरू, बागमती प्रदेश सरकार, नेपाल तामाङ घेदुङ, स्थानीय समन्वय समिति, सहयोगी संघ संस्थाहरूको महत्वपूर्ण सहयोग रहने विश्वास गरिएको छ। महोत्सवमा बोन्बोहरूको ज्ञान परम्पराको विषयमा विचार विमर्श, ज्ञान आदान प्रदानका साथै सांस्कृतिक झाँकी, कलात्मक वस्तुहरूको प्रदर्शनी लगायतका कार्यक्रमहरू हुने जनाइएको छ। आयोजकका अनुसार महोत्सवमा तेमालका स्थानीय ओडाहरूका साथै छिमेकी पालिकाहरू, बोन्बो घेदुङका रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, दोलखा, ललितपुर, भक्तपुर, रसुवा जिल्ला समन्वय कमिटिमा आबद्ध बोन्बोहरू सहभागी हुनेछन्।